म पिट्छु त्यो दुईजना, म नि उता लड्छु। पाइन्छ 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 पाइन्छ। म पिट्छु। पिट्न पाउँछ? हाम्रो कानुन छैन, कानुन उल्लङ्घन गर्ने। दुईजनालाई एउटा एकजना दुईजनालाई कुट्ने। चाह्यो भने हामी कुर्सी फालिदिउँ। त्यसको जति भ्रष्टाचार गर्नु गर्यो। अब नेपाल त सुतेर बस्दैन, किनभने बस्दैन। यो दुई नम्बर धन्दा लागेको यो दुईजनालाई चाहिँ एकजनाले ड्याम ड्याम पिट्ने, यो भित्र मारिसकेको थियो। अनि बिचरा भाग्यो त्यो। अनि हातकडी ला भन्दाखेरि हातकडी नलाइकन निकाल्यो भित्रबाट। त्यसमा अहिले हस्पिटल लगेर आएछ, उसको आफन्त कोही छैन बिचरा, उसले उपचार पाएन। हेर्नुहोस्, अब जसले कुटेको थियो त्यसलाई चाहिँ प्रहरी प्रशासनले लुकायो, लुकाएर भित्र हाल्यो। केही गरी त्यो मान्छे मऱ्यो भने हामी प्रहरी प्रशासनसँग हामी ज्यान खोज्नेछौँ। प्रहरी प्रशासन कतै उम्किन पाउँदैन, बुझ्नु भने हाम्रो त्यो मान्छे मऱ्यो भने भोलि कति दिनसम्म आन्दोलन गर्नुपर्छ, हामी गर्न तयारी छौँ, हामी पछि हट्दैनौँ। बुझ्नु भने तपाईँले सोध्नुभएको होला एकजना हो साला कहाँको खाते हो, हाम्रो मान्छेले कुट्यो बचायौँ भनेको होला, त्यो नसोध्नुहोस्। बुझ्नु भने नेपाली जनता हो, खाते भयो भने हामी खोज्न तयार छौँ।
के भयो भाइ?
केही भएन, के को लागि पर्दा च्यात्न सक्छ। यो यस्तो भित्र हाल्नु मान्छे कुट्ने यस्तो भित्र हाल्यो। पुलिसले कुट्यो भने हामीले सर
के भयो? के भयो?
उहाँलाई यहाँ नभएर भर्खरै गण्डकी हस्पिटल लगियो। त्यहाँ जाम उपचारको लागि कसले गर्नुपर्ने हो होइन?
हो, यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु है, तपाईँलाई राम्रो भन्छ यो ठिक छ सर, होइन? मान्छे तपाईँ लानुभयो, कुट्ने मान्छे कुटे खाने, कुटे खाने मान्छे हस्पिटल छैन सर, हो क्या सर? भन्नु न, त्यो बिचरा कुटे खाने कोही छैन, त्यो भनेको कहाँको हो? अनि तपाईँहरूले त्यो कुट्नेलाई चाहिँ भित्र चाहिँ लुकाएर लाने, मैदान लाने, तपाईँले 24 घन्टाभित्र छोडिदिनुहुन्छ। त्यो मान्छे मऱ्यो भने जिम्मेवार को हुने?
हामी हेर्छौँ, तपाईँ त्यो बुझाउनुहोस्, केही भएको छ, जसले गल्ती गरेको छ त्यो सजायको भागीदार हुन्छ।
त्यसलाई हदसम्मको कारवाही हुनु पर्यो।
तपाईँ मेरो अफिसमा आउनुहोस्, म आफै आएको छु। तपाईँ
हतकडी किन लागिएन सर? कुन पार्टीको हो त्यो?
लगिसक्यो।
हातकडी लागिएन सर, प्रचण्डको दाइ हो त्यो, प्रचण्डको भाइ हो त्यो।
ए बाबा, तपाईँकै अगाडि गर्छु, तपाईँकै अगाडि हुन्छ। जसले गल्ती गरेको छ त्यसलाई हुन्छ। अहिले संयमित हौँ, जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ।
यहाँ सुन्नु, अस्ति मैले यहाँ सुन्नु,
तपाईँ ढुक्क, म डिएसपी, म डिएसपी हो, म गर्छु भनिरहेको छु तपाईँलाई, होइन? मलाई ल आउनुहोस् त तपाईँ।
भोलि हाम्रो मान्छे भेट्न हामी आउँछौँ, तर हामी त्यसलाई चिन्छौँ।
ठिक छ,
सर, यो छ नि सर, यो सर छ नि, यो 3 नम्बर भित्र यो हट्नुपर्छ, यो राख्न पाइँदैन। यो 2 नम्बर झन्डा यो भित्र गर्ने, अनि त्यसपछि यो चोर्न ल्याउँछ। हेर्नु न, यो हटाउनु आफू छोडिदिन्छु मैले ल्याएर, यो राख्न पाइँदैन सर यहाँ।
तपाईँ मसँग कुरा गर्नुहुन्छ नि, तपाईँ चाहिँ भोलि मेरो अफिसमा, अहिले भरे एकछिनमा हिँड्नुहोस्, तपाईँ मेरो अफिसमा बसौँ, कुरा गरौँ, के के कुरा हो, म छु नि त, मैले बोलेको
हजुर, अब भरे फेरि अर्को ल्याएर पुग्छ सर, फेरि यहाँ मार्छ।
म छु त भने त, म छु भनिसकेँ त।
हजुर त एकछिन आउनुहुन्छ, फोन गरेर फोन उठ्दैन, फोन उठ्दैन, हो कि भन्नुहोस् त।
त्यस्तो होइन, त्यस्तो किन उठ्दैन? सर, सम्झाउँदैछु सर। ल
चोक चोकमा
मेरो अफिस हिँड्नुहोस्,
ल ठिक छ, त्यसो भए अफिस जाने सर, पहिला बिरामीलाई उपचार गरौँ, बिरामीलाई उपचार गरौँ, अफिस नजाने हामी, त्यसपछि हामी भरे सबै जान्छौँ अफिस, हो कि भन्नु?
गर्ने उपचार गर्ने, पहिले उपचार गर्ने हो। उपचार तपाईँहरू आउनुहोस् मसँग, तपाईँहरू आउनुहोस्, म छु, म छु, उपचार गर्ने।
बिरामी जाउँ, उपचार गरौँ बिरामीलाई। हामीले चिन्नु परेको त्यो को हो त्यो?
ल हिँड्नु न, म समातेको छ पुलिसले, चिनाउँछु त तपाईँलाई, देखाउँछु म।
के भयो भनेपछि यहाँ उपचार हुन्न भनेपछि हामीले गण्डकी हस्पिटल हाम्रो अभियानको साथीहरूलाई एम्बुलेन्समा हालेर पठाइयो। अब उहाँको उपचार कसले गर्ने त?
हो, मेन कुरो समस्या
उपचार कसले गर्ने भन्ने कुरा मैले जान्दछु क्या।
हो।
तपाईँ ढुक्क हुनुहोस् न पहिले। म मैदानको डिएसपी आएँ, जसले गल्ती गर्छ त्यसले उपचार गर्नु परेन,
अब उहाँहरूको माग, उहाँहरूको माग के छ भन्नुहुन्छ भने
परेन। उहाँको माग सुन्नु, अब उहाँहरूले चाहिँ जसले गल्ती गर्छ त्यसको विरुद्धमा जाहेरी दिनुहुन्छ, अगाडि लाएर चाहिँ मान्छेलाई चाहिँ कानुन बमोजिम गर्छ नि त, गर्दैन। अनि यति भनिसकेपछि अब यहाँ विवाद
एउटा कुरो, अब एउटा कुरो के हो, जस्तै उहाँहरूको के छ भनेपछि उसको कोही पनि मान्छे छैन, कोही पनि
सत्य हुनु पऱ्यो होइन।
कोही छैन मान्छे।
मान्छे छैन भनेपछि त्यसलाई कसले उपचार गर्छ? सम्बन्धित मान्छे नभइसकेपछि
उपचार कसले गर्ने भन्ने कुरा मैले जानेको छु भनिसकेँ।
त्यसो यसो त्यसो एक दुईजना यहाँ ल्याउनुहोस्, म पिट्छु त्यो दुईजना, म उपचार गर्छु।
उपचारमा कमी हुन्न, उपचार हुन्छ।
पाइन्छ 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 पाइन्छ। म पिट्छु, म उपचार गर्छु, म यही भित्र ल्याएर पिट्छु, म मिल्छ, यही भित्र ल्याएर पिट्छु, पाइन्छ पाइन्छ।
अब हामी कहाँ जानुपर्छ भने के अरे गण्डकी जाउँ होइन, उहाँलाई चाहिँ के कारवाही हुनुपर्छ तपाईँहरूको माग राख्नुहोस्,
हातकडी लाउनुहोस् न यहाँ ल्याएर।
डेस्पी साहब हेर्नुहुन्छ,
हातकडी ल्याउनुहोस्,
अब
हामीलाई चिन्नु पर्यो, ल्याउनुहोस् यहाँ। हातकडी लाउन मान्छे लान पाइँदैन।
सुन्नु न, यत्रो कुरा गरिरहेको छु भने ल सम्झाउनु, यत्रो कुरा भनेको छु।
हातकडी लाउनुहोस् कि सर, हातकडी लाउन के, हातकडी लाउन के समस्या? कुनै पार्टीको हो त्यो, प्रचण्डको हात हो त्यो, साला सोसती साला गुन्डा हो त्यो, त्यसलाई हातकडी लाउनु समस्या के छ? त्यसलाई हातकडी लाउनलाई के मन्त्रीको आफ्नो हो, मन्त्रीको आफ्नो हो त्यो। नभए म पनि कुट्छु, उपचार गरिदिन्छु। ल मान्नुहुन्छ सबैजना? हामी कुट्छौँ, हामी उपचार गर्छौँ। ल मिल्छ मिल्छ, कानुनले दिन्छ भने भन्नुहोस् ल, कानुनले दिन्छ।
हामीलाई मन पर्छ कि पर्छ भन्नु।
त्यो मान्छेलाई निकाल्नै पर्छ। मजदुर सङ्गठन गएर हामी मानव
उहाँले के भन्नु?
पाइँदैन।